हेलो दादा।
हेलो राजा।
दादा, के छ?
ओ, चिना चिना जस्तो लाग्दछौ।
कहाँबाट आया? हाँ, कहाँबाट आया?
तम त मलाई चिना चिना जस्तो लाग्दछौ।
कहाँबाट आया हो तम? कहाँबाट आया तम त?
नेपालबाट आयो, नेपालबाट।
हम अमेरिकाबाट आयौँ।
अमेरिका गया था क्या? कहाँबाट आया तुम?
अमेरिका गएको थियो।
दर्शन, दर्शन, दर्शन।
दादा, हजुरको ठुलो फ्यान है दादा।
Thank you मेरो भाइ, लभ you.
खै कहाँनिर छ, देखाउ त।
पट्टा, लभ you, love Allah.
ओ, happy बर्थडे।
दाइलाई यार सबै माया लागेको छ यार, म तपाईँलाई
Thank you, thank you Dipa, thank you so much Dipa, thank you so much.
होइन, ठिकै छ, ठिकै छ, मैले केही बोलिनँ। मलाई अस्तिदेखि कुल बोयलाई जोइन गर्नु, कुल बोयलाई जोइन गर्नु भनेर मलाई मेरो भ्युवरहरूले यति पागल बनाइसकेका थिए कि अब के गर्नु, हजुरलाई अब जोइन गर्नै गाह्रो छ।
कसको बर्थडे हो?
ठिकै छ।
कसको बर्थडे हो? भन्छु ह्याप्पी बर्थडे। कसको बर्थडे हो?
यहाँ
लन्डनको चिसोले समाउला अनि
ल।
ओ बर्थडे रहेछ, बर्थडेमा लाइभ बसिन्छ, खै पार्टी नै छैन त। आज कुल सर, हाम्रो कुल बोयको बर्थडे।
पार्टी त म पछाडि कहाँ हो आज?
ल ह्याप्पी बर्थडे ल Kul boy.
Thank you so much
Mister Paras, happy birthday.
Thank you so much Pabu.
के
Random स्कुलबाट पप्पु भइसक्यो। पप्पु अलरेडी
के हो
दादा, के छ त अरू?
थियो,
पबु भन्ने बित्तिकै त पबु त
अलरेडी थियो, अलि चेन्ज भएको छ त्यो।
भाइ राजा, भाइ राजा, ओ पट्टा भाइ,
भाइटो प्यान्ट। हजुर।
म तँलाई फलो गराउँछु।
हजुर।
तँ र म अहिले जोडौँला।
ल ल ल, आउनु त दादा।
पट्टा एकछिन हामी ल कुल बोयसँग एउटा कुरा गर्नुपर्ने, एउटा इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ मसँग।
एकचोटि जान तँ पट्टा मेरो भाइ,
ल ल ल ल।
जान त जा। आप्पा मैले दिपाजी
भो कुलजी प्लिज, कुलजी प्लिज, प्लिज।
यता सुन्नुहोस् है, दिपाजी सुन्नुहोस्, यता सुन्नुहोस्। मैले धेरै ठाउँबाट सुनेको छु के, धेरै ठाउँबाट मैले कुराकानी सुनेको छु होइन।
के सुन्छु?
दिपाजी त रियलमा धेरै नै ब्युटिफुल होइसिन्छ, धेरै नै राम्री होइसिन्छ भनेर मैले धेरै घाँटी छोइरहेको छु। हेर है,
खै कहाँको घाँटी हो त्यो?
घाँटी चाहिँ छोइरहेको छु कि घाँटी।
अँ भन्छ अरू।
पबीजीलाई त मैले रियलमा भेटेँ, पबुलाई त मैले रियलमा भेटिसकेँ होइन।
बाबु बाबु
पबुलाई त
प्लिज मेरो चाहिँ नाम निकनेम चाहिँ नराखिदिनुहोस् होला प्लिज।
एम्बुलेन्स बोलाएर राख।
नै दिपा नै भन्छु तिमीलाई, दिपाजीलाई होइन। मेरो दिजु पनि फ्यान होइसिन्छ कि, दिजुले एकदम राम्री मान्छिन्छ कि होइन।
कसलाई?
यो हजुरलाई एकदमै राम्री मान्छिन्छ दिजुले, किनकि अस्ति मलाई मेरो कान्छी दिजु होइसिन्छ, यो घरमा भएको दिजु होइन, अर्को कान्छी दिजुले चाहिँ के दिपा भन्ने त राम्रै छ अरे है रियलमा त भनेर मलाई भनेको भनेकै गर्छिन्छ कि, जिस्काइसिन्छ कि अलिकति। अनि म होला होला भनेर भन्छु कि, जिस्काइसिन्छ।
ए होला भन्थ्यो।
मैले अब भेटेकै छुइनँ नि त। अनि
कति भेट्ने? यहाँ मान्छेले मलाई हेर्छ लाइभ बसेको बेला कुल जोइन कुल जोइन भनेर हैरान गर्छन् होइन। अब म हजुरलाई कसरी जोइन गर्नु? अब हजुर त ठुल्ठाली मान्छे, अब के गर्नु गाह्रो छ।
म ठुल्ठाली मान्छे अल्चालिक नल लन्डनमा आफू गर्नु, मलाई ठुल्ठालो मान्छे भन्नु
आफू पनि होस्टेल बोयमा गर्नु, मलाई ठुलो भन्नु भने जस्तो।
होइन। तर दिपा चाहिँ एकदम मनपर्छ है मलाई, लाइक साँच्चीकै भनेको कि मैले मजाक गरेको होइन कि,
Thank you so much, thank you.
राम्री छौ, राम्रो टक्क तरिकाले बोल्छु, तरिकाले हेर्छु, यस्तै छ। मेरो मम्मीहरू पनि साई होइसिन्छ क्या,
ओ कुन साई?
राजकोटी।
म कल्याण साई।
ए कसले ल ठिक छ,
मान्छेहरू हैरान। मैले हजुरलाई एड गर्छु ल, एड गरेँ।
ल ल। के हो माथिपट्टि शिवजीको टिका छ त, भक्ति हो कि के हो?
त्यसो नभन्छ, भर्खर पशुपति गएर आरती हेरेर आएको छु।
ठिक छ, ठिक छ। ल अनि आज पविजीसँग
पबीजी र हामी चाहिँ म चाहिँ एकदम मिल्ने साथी हो, अनि कहिले कहिले पबीजीको दर्शन गर्न पनि आउनुपर्छ क्या पबीजीलाई।
ए ठिक छ, ठिक छ। लाइभ बसिराख्छिन्छ हजुर?
अँ म बसिराख्छिन्छ। किन हो र यस्तो हाम्रो ठकुरी भाषाको बेइज्जत गर्ने? बसिराख्छिन्छ अरे, कस्तो र?
मलाई बोल्न आउँदैन नि त्यस्तो, अलिकति बिटी दिन खोजेको हो साँच्चीकै नै।
अब यस्तो भन्छ के, ए के अरे बसिराख्नुहुन्छ टाइपको। अब त्यो सब पनि खाइसिन्छ, गइसिन्छ, निक्लिसिन्छ, अनि के गर्छिन्छ, बसी बक्सिन्छ पो हान्न लागेको थिएँ त म झन्, बसी बक्सिन्छ।
ओ हान्दैछु नि त, ल एकचोटि फेरि जाओस् त।
अनि धेरै नै चञ्चल है, चञ्चल दिपा चञ्चल।
अनि यो उमेरमा चञ्चल भएन भने कहिले चञ्चल हुने त नि?
मार्यो नि, मार्यो मार्यो।
अनि घरतिर गइसिन्छ होला नि त एकचोटि।
घर त जानुपर्ने छ, पश्चिमले बोलाइरहेको छ मलाई एकदम आफ्नो माटो।
कसले बोलायो?
पश्चिमले बोलाइरहेको छ भन्नु।
म पनि यो 3 वर्षपछि रमाइलो तरिकाले दसैँमा घर जाने भनेर म पनि पश्चिमतिर लाग्दैछु।
कहाँ हो र हजुरको घर?
रुकुम।
रुकुम हो? घर चाहिँ जाजरकोटको ठिक्क पारिपट्टि रहेछ होइन? रोल्पा रुकुम के हो?
हजुर।
जाजरकोट पारिपट्टि रहेछ होइन, भेरीको उतापट्टि रुकुम।
हो नि।
रुकुमका सबैलाई माया छ है रुकुमका, निक्करी बस्या झिक्करी कहाँ सबजना।
त्यसरी त बोल्दैन नै हाम्रो रुकुमतिर त।
मैले यतातिरबाट बोलिदिएको नि त, के भयो?
हजुरको पश्चिमको भाषा चाहिँ कडा हुन्छ कि फेरि।
कविलाई चाहिँ डडेलधुरा पठाउने हो कि?
ए ओइ पवि, तँलाई अब डडेलधुरा पठाउने रे।
Happy birthday.
होइन, मैले देखिरहेको हुन्छु, खुसी लाग्छ। हामी पश्चिमको मान्छेहरू चाहिँ एकदम एनर्जेटिक छौँ। हामी पश्चिमले चाहिँ जोस गरेका छौँ इन्डस्ट्रीमा पनि, हाम्रो पश्चिमका छन् होइन। अनि एकदमै खुसी लाग्छ मलाई। थाहा छ, म टिकट काटी काटी पनि म हेर्न गएको होस्टेल मुभी। अब तपाईँले त नर्सीमा हेर्न गएछन् होला, त्यही पनि ठिकै छ होइन, तर म चाहिँ गएको।
म गएको थिएँ, किन गएन म?
ल प्रुभ।
ल सोध, स्टोरी भन ल, म सोध।
कसरी सोधौँ त अब? लाइक हजुर भन्छ न, यस्तो यस्तो थियो, यस्तो यस्तो भन्छ नि, ल भन्छ, म बुझिहाल्छु।
नीतिशाजी बित्नु भएको हुन्छ हो कि नै?
ल भयो भयो, बिलिभ गरेँ, बुझेँ बुझेँ।
बुझ्यो? भयो अनि म त अहिले पुरै स्टोरी भनिदिन्छु त्यहाँ, मुभी नै सुरुबाटै हानिदिन्छु त मैले त फेरि।
अब यहाँ मलाई यहाँ अब कुल बोयसँग मुभी गर्नु पर्यो भन्छन् मान्छेले, युट्युब गइहाल्यो, अब टिकटक मुभी गर्नु पर्ला।
होइन होइन, अर्को गर्ने त।
के कसो?
अब होइन, अब मुभी सुभी भनौँ न, अब यो खुलिहाल्छ टिकटक, यो युट्युब सिट्युब सब खुलिहाल्छ, त्यस्तो टेन्सन छैन।
हेर्नु यहाँ त हामी त थप्पै भयो मेना, यो सुटिङै नभएर यी सबजना डराइरहेछन्। सबैजना के भन्छन्, होला युट्युबै खुल्दैन, अब म्युजिक भिडियो गरेर के हुने अरे। अब के भन्नु, अब म्युजिक भिडियो पनि थप्प भइरहेछ, हामी त अहिले त सुकै राम्रो लागिरहेछ।
ठिक छ ठिक छ, बिस्तारै भइहाल्छ, सब कुरा भइहाल्छ।
ए हाम्रो कुल सर हिरो भइसक्नुभयो। ओहो एक्टिङ त
मार्यो नि।
मार्यो नि एक्टिङले त। हलमा त्यो देख्दाखेरि पनि मलाई यति खुसी लागिरहेको थियो सिरियसली।
ठिक छ ठिक छ, होइन अब हल्का ट्राई थियो, रमाइलो भयो इन्डस्ट्री पनि।
अनि दिजु कहाँ होइसिन्छ त?
दिजु यतै होइसिन्छ।
ए ओके ओके, अरू सन्चै होइसिन्छ?
सब सब सब।
कहिले हो त नि, खै भेटघाट छैन, कता हो यस्तो?
भेटघाट भेट्न बोलाएको, भेटघाट गर्नु त अब कहाँबाट जाउँ म भेट्नको लागि, कसरी कसरी म
मान्छे अरू अरू मुभीको प्रिमियरमा गइदिने। ठिक छ ठिक छ ठिक छ,
कसको प्रिमियरमा
गइरहन्थ्यो प्रिमियरमा, देखिरहन्थ्यो प्रिमियरमा गएको देखिरहन्थ्यो, टक्क कोट प्यान्ट लाएर गएर
होइन, हल्का फुल्का कहिले कहिले
चलपल दिनु पऱ्यो अलिअलि। अब नेक्स्ट मुभी चाहिँ के छ त हजुरको?
जानु पर्यो। नेक्स्ट मुभी त्यस्तो छैन, केही पनि सोचेकै छैन अहिले, गर्छु कि गर्दैन त्यो पनि फिक्स छैन।
त्यस्तो भनेर हुन्छ? हजुर गर्नै पऱ्यो नि, मेन झन्। ओहो
यतै मजा आइरहेको छ अहिले।
भएन, सेकेन्ड मुभी त आउनै पर्छ, त्यो भन्ने त हुँदै हुँदैन, त्यो नेभर है, त्यो भएन है, त्यो त मान्दै मान्दिनँ म त, सेकेन्ड मुभी चाहिँ आउनुपर्छ। यहाँ मान्छेले मलाई यहाँ सेकेन्ड मुभी कहिले आउने भनेर मलाई पागल बनाइसकेको थियो। अझै म त दसैँमा प्रे म्युजिक भिडियो मात्रै पेन्डिङ, दसैँपछि रेस्ट, अनि तिहारपछि चाहिँ बल्ल काम सुरु।
दिपाजी म निस्किन्छु है। है।
होइन होइन, निस्किनुहोस् न, कहाँ निस्किनु? यति राति कहाँ निस्किनुहुन्छ तपाईँ?
राति मेरो काम छ क्या सानो, त्यही भएर।
यति राति पनि कोही निस्किन्छ?
हल्का निस्किनै पर्नेछ है, जान्छु म है दिपाजी, एकदम धन्यवाद छ हजुरलाई आइदिनु भयो। ओके, साँच्चीकै नै भन्छु, मैले
ओहो, यस्तो लाज लाग्ने त नबनाइछ।
मजा गरेको होइन, होइन, मेरो दिदीले मलाई हजुरको नामले जिस्काइदिनु भयो क्या। ल ल म जान्छु है,
ल टेक केयर ल।
Bye bye.